पाक पारा अन्डा करी गरम गरम। डल्ले खोर्सानी त्यस्तो तिमीले मलाई कहिले। हेलो एन्ड नमस्ते प्रभु ट्याक्सी लेदर्स, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, खुसी अन्त हालिदिनु पऱ्यो नि अन्त।
हेलो, नमस्ते। अनि मेरोबाट चाहिँ छड्के नमस् सबैजनालाई।
हो। अनि आज चाहिँ हामी कहाँ जाँदैछ? मनुश्री गुम्बा। हिजोको भ्लग त हजुरले हेर्नुभयो होला, त्यहाँ चाहिँ छ आज स्पेसल मिठो लन्च। ए छिरिङ पनि आएछ, एकछिन बस है। आज चाहिँ हामीलाई माथि गुम्बामा लन्चको लागि चाहिँ मञ्जुश्री गोम्देन फ्रम सिलगढीबाट म्यामले पठाइदिनु भएको छ 10,000 क्यास। अनि त्यो 10,000बाट चाहिँ यहाँ त्यो 10,000बाट चाहिँ तपाईँको 6,000को चाहिँ माथि एक करी राइसको उहाँहरूले नै फोनमा बात गर्नुभएर मतलब गर्नुभएछ। मैले उहाँको मतलब उहाँलाई चाहिँ मैले कन्ट्याक्ट नम्बर दिएको थिएँ नि त घेलाको, अन्त बात गर्नुभएछ। 6,000 चाहिँ म त्यहाँ ह्यान्डओभर गर्ने, अनि 4,000 चाहिँ म्यामले मलाई लानुहोस् है भनेर एकदम खर्च दिनुभएछ। एकदम thank you very much है, किनकि मैले नि एकदम राख्नु जरुरी भयो। यो गाडीको मेन्टेनेन्स हुन्छ, पेट्रोल हाल्नु पऱ्यो, टायर हाल्नु पऱ्यो, इन्जिन ओइल हाल्नु पऱ्यो, त्यस्तो टाइपहरूको हुन्छ। यो अब तपाईँहरूले मैले गरेको काम है, मैले यो गर्दै गरेको कामहरू देखेर तपाईँहरूले खुसी भएर यसरी दिनुहुँदैछ। एकदमै शिर झुकाएर नै म यसरी थापिरहेको छु। यो मेरो एउटा मेहनतको फल नै सम्झौँ न है। अनि त्यो 4,000 चाहिँ मलाई राख्नु भन्नुभएको थियो। त्यो 4,000बाट चाहिँ मैले, ए सरी, यो एउटै हाम्रो ज्योति सरकारबाट मिठाई ल्याएको छु 1,500को, त्यहाँबाट उफ्रेको पैसा चाहिँ मैले राखेँ है। हुन्छ, मलाई डल्लै राख्नु भन्नुभएको थियो 4,000, तर पनि मैले लामालाहरूलाई यसो मिठाई पनि लिनुहोस् न, उहाँहरूले लिनुभयो भने अझै राम्रो हुन्छ भनेर क्या, होइन। त्यो हो, यो मैले भनिदिइहालेँ तपाईँहरूलाई, कुरा क्लियर है। उहाँलाई पनि एकदम राम्रो होस्, उहाँको परिवारलाई एकदम राम्रो होस् भनेर चाहिँ पठाइदिनु भएको है त, फ्रम सिलगढीबाट, बुझ्नुभयो नि। अनि अर्को चाहिँ छ हाम्रो यहाँ त भाइ उठ, हाम्रो छिरिङ भाइ चिन्नुहुन्छ होला, के भन्ने?
नमस्कार सबैजनालाई, होइन। अन्त अरू त के छ, अरू के पो थियो त हामी?
के पो थियो?
तपाईँले बोलाउनु भएको थियो मलाई, तर त्यस्तो एक्चुअलमा थाहा चाहिँ छैन मलाई तपाईँ किन बोलाउनु भयो।
किन बोलाउनु भएको? एकछिन बस नि त, अन्त म भन्दैछु तिमीलाई। यो चाहिँ हाम्रो फेरि इजरायल फ्यामिली है, इजरायल फ्यामिली हाम्रो सरले हाम्रो भरत दाको अकाउन्टमा सिधै झ्याम्मै पैसा पठाइदिनु भएछ। अनि भरत दालाई 12,000, छिरिङ भाइलाई 5,000, मलाई 3,000। वाह, एकदम सरले हेर्नुहुँदैछ भने इजरायलबाट एकदम मुटुबाट धन्यवाद। उहाँ सरले चाहिँ भन्नुभएको छ, बसन्त दाजु तपाईँको गाडी पानीले चल्दैन, त्यसमा तेल हाल्नुपर्छ भनेर। उहाँको पनि सोच विचार ठुलो। यसरी नै पठाउँदै गर्नुहोस् है मलाई, म एक दिन यसरी नै पैसा जम्मा गरेर कुन दिन फर्चुनर निकाली पठाउँछु जस्तो लाग्दैछ कि निकाल्दैन होला?
सम्भव छ त्यो पनि।
सम्भव छ। दाजुले निकाल्नु पर्ने हो कि ननिकाल्ने? तिमी लु भन, कति गरी मेरो निक्लिन्छ कि निक्लिँदैन?
निक्लिन्छ होला अब।
पक्का? कहिले?
हजुर, अब अहिले त होइन होला, तर अब निस्किनु त निक्लिनु पर्ने हो।
भगवान्लाई सम्झिनु पर्छ है तर, ल। ओके, लु गर्नु है, यसमा कति छ पैसा, फेरि पुरै टाल्ले त हौ मरो। 1, 2, 3, 4, 5। यसमा छ झ्याम्मै 5,000 इजरायलबाट सरले पठाइदिनु भएको। हाम्रो युट्युब फ्यामिली अहिले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ भनिदिनुहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद छ है। र उहाँको नाम के भन्नुभयो?
नाम चाहिँ उहाँले रिभिल नगर्नु भन्नुभएको छ।
अहिले इजरायलबाट उहाँले मलाई
उहाँले अरू बेला पनि पठाइराख्नुहुन्छ यसरी।
अन्त म अब पठाउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ है। र अहिले इजरायलमा अहिले अब कन्डिसन राम्रो छैन र अब परमेश्वरले उहाँलाई आशिष दियोस् है। जो जो गएको छ कामको लागि इजरायलमा, उहाँहरूलाई एकदम सुरक्षा राखोस् है। उहाँको फ्यामिलीले पनि एकदमै परमेश्वरको आशिष छ र उहाँलाई पनि एकदम सुरक्षा राखोस् है। अब सायद फर्किनुहुन्छ होला, अब त्यतिखेर चाहिँ एकदम गाइड गरोस् परमेश्वरले। र यसरी नै अब उहाँले धेरै धेरै अरू अरू जग्गामा सघाउनु हुँदैछ, एकदम त्यो कुरामा पनि धेरै धेरै धन्यवाद छ। र मलाई पनि सघाउनु भयो है, अस्ति भन्नु थियो फोनमा, मलाई फोन चाहिँ गर्नुभएको थियो।
ए, फोन पनि गर्नुभएको थियो?
हजुर, फोन पनि गर्नुभएको थियो, बात अस्ति।
अँ, मैले नम्बर दिएको थिएँ तिम्रो।
हजुर, अन्त भन्नु थियो, अहिले त्यो एकदम मैले पठाइदिएको छु, त्यसको लागि तिमीलाई अब केमा अब फिसहरू हुन्छ, के हुन्छ, त्यो गर्दै गर्नु। कुनै दिन अब काम पऱ्यो भने मलाई सम्झिनु, म दाजु त्यो तिम्रो लागि एकदमै त्यो कुराले मनमा छोइरहेछ भन्नुभएको छ। अब मैले अहिले सघाउँदैछु तिमीलाई, त बादमा तिमी अब राम्रो भएर होइन, अब अरूलाई सघाउनु सक्यो भने धेरै राम्रो। त्यो कुराले मलाई एकदम एप्रिसिएट गरेको छ है। र समस्त बसन्त दाको भ्लगको फ्यामिलीलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। र अझै सपोर्ट गर्नुहोस् बसन्त दालाई होइन। आउने दिनहरूमा अरू अरू ठाउँ पनि धेरै धेरै कामहरू गर्नुपर्छ, जतिजनाले काम अब सायद हेल्पहरू पाएको छैन है, कता न कताबाट अब लिङ्कहरू भएर अब हेल्पहरू भयो भने एकदमै धेरै धेरै धन्यवाद छ। र विशेष गरी एकदम म चाहिँ किन thank you भन्न चाहन्छु भने चाहिँ हामीले अस्ति तपाईँले पेसेन्ट जुन चाहिँ क्यान्सर पेसेन्ट थियो होइन, हजुर,
छोटा सुरुको आन्टी। के अरे आन्टीको नाम?
सामित लेप्चा।
सामित लेप्चा आन्टी।
उहाँले एकदम मलाई खुसीसँग भन्नुभयो, यसरी भन्नुभयो कि एकदम धेरै राम्रो छ, राम्रो भयो होइन। म सायद त्यस्तो एक्सपेक्ट गरेको थिइनँ। म चाहिँ अब लास्ट स्टेज छ होइन, उसले पनि भन्नुहुन्थ्यो हामी गएको बेला पनि लास्ट स्टेज छ, अब सक्दिनँ होला म, किनकि अब मेन कुरा त पैसाले गर्दाखेरि होइन, एकदमै धेरै सबै कुरो बेचबाच गरेर गएको भन्दै थियो। अब तपाईँले धन्न मेरो एकदम मैले भनेर तपाईँले गइदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ। अब फोन गरिबस्छ अहिले उहाँले भन्नुहुन्छ तपाईँलाई सम्झिन्छ होइन, समस्त समस्या एकदम तपाईँको फ्यामिलीलाई नै भन्नुहुँदैछ, जो जो त्यहाँ सघायो उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। अब राम्रो भयो भने अझै होइन, अब धेरै राम्रो कामहरू गर्ने नै छ अझै उहाँले पनि र भन्नुहुँदै थियो। त्यो कुरामा एकदम धेरै धन्यवाद छ। र त्यो मात्रै पेसेन्ट होइन, जतिजना पेसेन्टहरू म युट्युबमा हेर्छु होइन, कतिजनाले अब एकदमै एकदमै दुःख पाएर तपाईँलाई सम्झेर तपाईँको थ्रुबाट धेरै धेरै हेल्पहरू पाएको छ, त्यसलाई पनि धन्यवाद छ। र विशेष गरी मलाई पनि, म पनि एकदम एप्रिसिएट गर्छु, किनकि तपाईँले
यो केटा चाहिँ तिम्रो बात काटिहालेँ, यो केटा चाहिँ को हो भनेर चिन्नुभयो होला, मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ। उसको पनि घर छोटा सुरुक हो, बुढी आमा छ घरमा होइन।
हजुर
बुढी आमालाई अस्ति तपाईँहरूले पैसा त्यो उसलाई अलिक पठाइदिनु भएर घरमा आमालाई ट्रिटमेन्ट गरेर अहिले आमा अलिक फिट छ अरे, मैले सुन्दैछु खबर हो, आमा एकदम खुसी छ अरे, उसको पनि घर त्यस्तै छ।
हजुर हजुर एकदम खबर।
यो केटा यहाँ कालिम्पोङ कलेज पढ्दैछ, त्यो पनि कसैको रेस्टुरेन्टमा क्याफेमा काम गरेर त्यहाँबाट अलिअलि पैसा लिएर आफ्नो कोही कपी किन्नु कि पेन किन्नु कि जुत्ता पो लाउनु कि सर्ट पो लाउनु कि भन्ने त्यो हिसाबले नै उसले दुःख गरेर पढिरहेको छ।
कलेज।
आज यो म एउटा ठुलो एउटा प्लेयर पनि हो, फुटबल प्लेयर।
हजुर
हिजो उसको म्याच थियो मेलाघरमा, के थियो, कोसँग थियो?
हजुर हजुर हाम्रो डार्लिङसँग थियो।
डालीसँग हो। अनि यो केटाको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला, राम्रो गर्दैछ यो भाइले, अब घर परिवार चलाउँदैछ, एउटा क्याफेमा काम गरेर कलेज पढेर। उसको पनि अस्ति मैले घर देखाएको थिएँ, मेरो प्रिभियस भ्लगमा हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ, नयाँ फ्यामिली जोडिनु भएको छ नि। यो केटाले पनि धेरै गर्दैछ, मलाई एकदम खुसी लाग्छ क्या हो, त्यही नै भन्नु चाहन्छु।
हजुर
अनि एउटा गीत तपाईँलाई सुनाइदिइहालेँ, किन सुनौ?
एकदमै ल।
हिँड्दै हिँड्दै दो बाटोमा तिमी कहाँ हराइदियौ, म भने चाहिँ अल्मिलेर तिमीलाई त्यहीँ पर्खिरहे, तिमीले मलाई सोध पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। बुझ्नुभयो होला नि हजुरले, सोधेन पनि खोजेन पनि, तर पनि हजुरलाई बुटुईबाट क्या ढुकुचुकु ढुकुचुकुबाट गर्ने चाहिँ झ्याम्मै छ है, झ्याम्मै कसै रहेछ हो, ढुकुचुकु ढुकुचुकुबाट गर्नेबाट चाहिँ झ्याम्मै माया छ भन कराएर, ढुकुचुकु ढुकुचुकुबाट झ्याम्मै माया
हजुर कसरी भन्नु, ढुकुचुकु ढुकुचुकबाट झ्याम्मै माया छ है, सबैलाई एकदमै धेरै धेरै माया छ
तपाईँहरू सबैलाई। ल एकदम thank you very much है, तपाईँले सोचेर सम्झेर मेरो भाइको लागि पनि पैसा पठाइदिनु भयो, राम्रो हो।
सबैलाई।
पैसा राम्रोसँग राख्नु, के चाहिन्छ किन्नु है, कलेजमा के चाहिन्छ जुत्ता फाटा यताउति हेर्नु, ल बुझ्यो होइन, त्यही हो है। अब हामी दुर्पिन मनुष्यको लागि लाग्यो, ज्याममै छ बोकेर सबै हिसाब किताब हजुरलाई बुझाइहालेँ मैले होइन। लु सन्दीप यो माइक चाहिँ बोक्दा तैँले, मेरो त खै भिडियोमा बोल्नु थालेपछि साह्रो लामो हुन्छ, के भयो हिँड मनसँगै जाउँ
हुन्छ त, जानु है।
ल ल भाइ राम्रोसँग गर्नु है, ल लु जाउँ सन्दीप हिँड, यसलाई टप गर्दै। ओके लु let's go है त, let's go. Okay then let's go to Bom Bom. आजको भोम भोम चाहिँ सुरु छ डाइरेक्ट मेन रोडबाट है त, मेन रोडबाट हो। लु झ्याम्मै अब गुम्बातिर छ्यासै पुगिहालौँ। झ्याम्मै आइपुग्यो है हामी चाहिँ गुम्बातिर है, दुर्पिन मनुश्री। अब हाम्रो गेलालाई भेट्नुपर्छ, दोर्जी गेला कता हुनुहुन्छ? अफिस त बन्द रहेछ, सायद उहाँ सर हाम्रो किचनतर्फै हुनुहुन्छ होला। अनि आजको वेदर हेर्नु नि, यस्तो डेन्जर लागिरहेको छ क्या, कोहरा ही कोहरा भइरहेको छ धुम्मा। नि के हो तेरो नाम?
जाडो।
जाडो भइरहेको छ नि यहाँलाई। बजारमा गरम छ, यहाँ एकदमै शीतल रहेछ क्या है। टसिदले सन्चै हुनुहुन्छ?
एकदम आइपुग्नु भयो आज छिटो आउनु।
हजुर आज एकदमै अब एकदमै छिटै गर्नु पऱ्यो भनेर नि गेला। फ्यापुलो जोजो कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ जोजो? टसिदले खोइ हाम्रो घन्टी त लागेको छैन?
लागेको छैन, अहिले अलिक टाइम छ।
ए ए हुन्छ हुन्छ। हाम्रो गेला दोर्जी गेला
दोर्जे गेला रुममा होला।
ए रुममै छ है? ए हुन्छ, रुममै उहाँलाई भेट्छौँ हामी। यहाँ हाम्रो एकदम तयारी हुँदै रहेछ अब खानपिनको। जोजो सबै खानाहरू ल्याइसकेको छ कि अझै आउँदैछ? के के चाहिँ छ देखाउँ होइन अलिकति? लु त खोलौँ त यो घेला। आमामामा अन्डा करी गरम गरम। अर्को देखाउनुहोस् घेला। आमामा आलु दम, दम आलु मात्रै रहेछ है। आमामा के हो यो? भेन्डी। आमामा घुँडाहरू दुख्नेको चट्टै होइन, चिप्लोले मात्रै हो नि होइन, चट्टै त होइन।
आमामा, कालो लदा भनेको चाहिँ दाल। त्यसपछि के रहेछ? आमामा, करेली भनेको चाहिँ प्रेसर लो गर्ने, दामी। ओहो, इमादाची भनेको चाहिँ हिट गर्ने, तताउने। आमामा, यो चाहिँ तपाईँको के भन्छ यसलाई? च्याउ। आमामा, होइन, च्याउले चाहिँ के गर्छ? म्याउ म्याउ मात्रै गर्ने भन्दा खतम हुन्छ त फेरि च्याउले त, हो कि होइन? मसरुमले। यता आउनु पऱ्यो नि, यता भन्नु पऱ्यो नि टाँसीलाई भनेर सबैलाई।
टासी सबैलाई।
ढुकु चुकु ढुकु चुकुबाट झ्याम्मै लु न।
ढुकुचुकु ढुकुचुकु ज्याम्मै।
आमामा, ढुकु चुकु ढुकु चुकु झ्याम्मै भनेपछि त सक्यो नि। तपाईँले नि एउटा हान्नु पऱ्यो त, भन्नु पऱ्यो त, के भन्नुहुने, के भन्नुहुने?
हजुर, ढुकुर ढुकुर। ए, म के भन्नु? टासी दिल्ली सबैजनालाई होइन, त्यो।
Thank you एकदमै स्पेसल लन्चको लागि, होइन?
ए, स्पोन्सरलाई धन्यवाद। स्पोन्सर तपाईँहरूको।
हामी होइन, हाम्रो फ्यामिली, इटो फ्यामिली सिलगढीबाट हुनुहुन्छ म्याम एकजना।
ए, एकदमै धन्यवाद तपाईँलाई है, अब स्पोन्सर गर्न आएर।
हुन्छ,
तपाईँलाई पनि धन्यवाद, तपाईँ नभए स्पोन्सर
thank you, thank you. कहाँ हो त्यस्तो नभन्नु नि। फ्यापुलो घेला,
हजुर जो फ्यापुलो फ्यापुलो के हुनुहुन्छ? हजुर एकदम फ्यापुलो।
एकदमै घेला। तपाईँ कस्तो हुनुहुन्छ घेला?
म एकदम सन्चै छु हजुर।
आमामा, छाताको त अन्त मुनिको बेड तर कहाँ राख्नु भएको छ कि तपाईँले?
पोलेर पोलेर खाइसक्यो। हजुर हुन्छ। यहाँ हाम्रो भाइको चाहिँ परिचय गरेको छैन त तपाईँले किन?
परिचय त अन्त तपाईँले भ्लगमा देखेको छैन परिचय।
अहँ, मैले देखेको छुइनँ।
उहाँ चाहिँ मेरो भाइ सन्दीप, हजुर सन्दीप भाइ, उहाँ चाहिँ दुबईबाट आउनुभएको।
सन्दीप हजुर है। ए यहाँ दुबईबाट हो? ओहो,
हजुर, दुबईबाट आएर चाहिँ अहिले जति सक्दो छ खर्च अहिले ट्याक्कै गर्नु मानेको छैन, तर ल्याउनु चाहिँ ल्यायो।
किन किन?
अब कमाइ छैन अरे, त्यहाँ खानु र बस्दै ठिक्कै अरे। अब जो जोसँगै म हिँडेमा हिँड्छु, कसैले युट्युब फ्यामिलीहरूले पठाइदिइहाल्यो भने म बरु क्यामेरै मात्रै बोकिरहन्छु भन्दैछ अहिले।
एकदम एकदम राम्रो, एकदम राम्रो।
ठिकै हो,
त्यो पनि सेवा हो नि त एउटा नि।
गयो कामसाम गऱ्यो।
साँच्ची नै भनेको उहाँले हो?
हजुर,
के गर्थ्यो भाइ दुबईमा त?
म उता सेल्समा गर्ने।
हो
टिभी फ्रिजहरू तपाईँको कस्तो कस्तो आइटमको चाहियो, फोनहरू सब इलेक्ट्रोनिक्समा छ यो चाहिँ।
ए हो, ए सेल्समा चाहिँ के फाइदा छैन हो त?
लिलिजी लेलिजी
होइन, ठिकै छ।
जाउँ न भित्र बसेर कुरा गरौँ न। अघि आयो म त के हो त?
ठिकै छ, त्यस्तो होइन, अब त्यति सेभिङ्स चाहिँ गर्नु सक्दैन भन्ने नि हो।
एकदमै हजुर, तपाईँको यहाँ मैले डाइरेक्ट कुरामा गइहालेँ, बातै भएन। एकदमै हाम्रो यहाँ जोजोको भ्युवर्सलाई टासी देलेक फ्याबुलो है। अन्त आज हाम्रो के स्पोन्सरको नाम चाहिँ के भन्नुपर्ने? नाम भन्नु
स्पोन्सरको नाम चाहिँ तपाईँको मञ्जुश्री
मञ्जुश्री। उहाँले एकदमै हामीलाई आज मञ्जुश्री म्यामले चाहिँ हामीलाई यसरी लन्च राम्रो खालको आज एउटा उयो गर्नुभएको छ।
म्याम।
म हिजो 7 बजीतिर गएर सबै सपिङहरू पनि गरेर ल्याएँ। अन्त आउनुहोस् न, म तपाईँलाई आज
होइन, आउनु त आउने, तर आउने साथै केही फ्यापुलो टासीतिर नभनिकनै तपाईँ सिआइडीको काम गऱ्यो भाइ, तेरो अब तेरो गयो।
भनिसकेँ त मैले। गयो गयो गयो।
घेलाले त सोधी खोजी गऱ्यो भन्यो भने तँलाई अब तैँले खतम भयो भनेर सम्झिँदा हुन्छ।
यहाँ
टाकटुकै अघि नै सबै देखाइसक्यो घेला, मैले देखाइसकेँ।
ए देखाइसक्यो?
यो चाहिँ राइस चाहिँ देखाएको छुइनँ, राइस देखाएको छुइनँ, त्यहाँ अर्को आइटम यो देखाएको छुइनँ सर।
लुपी चुपी आउनु भएन यसरी।
यो ए यो पनि देखायो त हामीले है, इमादाची, यो इमादाची हो।
म त किन चाहिँ आउँदैन जो भन्दै थिएँ।
एकछिन खोल्नु त, इमादाची नै हो जस्तो लाग्यो, अघि देखाएको छु।
यीमा त चाहिँ फुल जहाज सेम सेम।
ओ इमादाची हो।
वा दामी बनाएछ खोइ चाख्नु त कस्तो बनाएछ आज मलाई एकदम चाख्नु मन पऱ्यो कि।
आम्मामामा, तानै त अन्त स्वाक्क मात्रै गरेर बज्यो त होइन हौ।
दामी दामी भएछ, दामी
यो त अन्त यो चाखै हो कि चुम्मा खाएको पो थियो त साउन्ड त।
दामी। जे जे भन्दा पनि हुन्छ, मैले नै यो पनि खोलौँ न अन्त चाख्नु परेन यो।
यो मिठाईहरू खोलेर हालिदिनुहोस् है ल। जे भयो खुसी। यो चाहिँ तपाईँले जुन चाहिँ भन्थ्यो नि, जुन चाहिँ मलाई चाहिँ कालो भन्थ्यो नि, कालो नै ल्याइदिएको छु, तर कालो र सेतो मिलाएर सबै कालो भयो भने फेरि खत्तम हुन्छ भनेर बुझ्नुभयो।
हजुर हजुर, कालै
हेर्नुहोस् त, पहिल्यै कालो खोल्नुभयो उहाँले, हेर्नुहोस् है।
मलाई कालै मनपर्छ नि त। म मान्छे कालो हो, कालै मनपर्छ।
ओ आमा ल, सट्टै एउटा त यहाँ निक्लेछ पनि ऊ छिटेर।
वाउ, जे त दामी। जस्तो यस्तो जबरजस्ती नभन्नु है त्यस्तोहरू।
के चाहिँ अन्त त्यहाँ साँच्ची नै निक्लिरहेको छ भने नभन्नु, यो निक्लेको छैन ऊ।
कहाँ निक्ल्यो होइन, कहाँ निक्ल्यो? वा यहाँ हेर्नुहोस् न, लाजवाब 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 छ।
आमामा सेतो लाजवाब।
म यो भाँडा एउटा
अनि यहाँ चाहिँ छ पापड, हाम्रै
पापुरो
पापुरु एन्ड वाटर।
पापुरो पानी।
Water water
पहिला के गर्नु घेला, यो खानापिना गर्नु कि पहिला हिसाब बुझाउँ तपाईँले?
खायो खायो अरे हिसाब गरौँ न।
खाइरे है, हुन्छ घेला। ल अब एकछिन हाम्रो टाइम भएको छैन, एउटा बेल लाग्छ हाम्रो है, बेल लाउने, त्यसपछि सबैजना लामालाहरू आउनुहुन्छ, मजाले उहाँहरूले लन्च गर्नुहुन्छ है। तपाईँहरूलाई भरिपूर्ण नै ब्लेसिङ्स हुन्छ, उहाँहरूले सम्झिनुहुन्छ नि त, बिहान बेलुका त उहाँहरूले पूजा गर्नुहुन्छ है, टक्क माने गर्दाखेरि सम्झिनुहुन्छ नि त उहाँहरूले, तपाईँहरूलाई राम्रो होस् सबैलाई नै भनेर होइन। अब चाहिँ भयो हाम्रो लन्च टाइम। लन्च टाइममा चाहिँ बेल पनि लाउनु पऱ्यो नि त, फेरि बेलको सिङ्का उयो मात्रै निकाल्ने होइन, बजाउने मात्रै हो, सौलिन टाइपको मात्रै हो। फेरि यसो गरेर बिस्तारै क्या स्याट्ट गरेर चालै नपाएको पारेर बुझ्यो, एउटा मात्रै लाग्यो के भयो भयो यस्तो मेला हो कि होइन भन्ने भइरहेको छ। अब लामा अब चाहिँ बजाउनु पऱ्यो।
Lunch time. के भयो यस्तो घन्टी बजेपछि त सानो डेढ त आउनु भएन त हौ। ठ्यासीले सन्चै हुनुहुन्छ होला, क्लास हुँदै थियो होला खाना।
त्यसले हजुर।
अब तपाईँ खोइ त यहाँ त पहिल्यै मैला छ त, अघि नै खाइसकेको कि बिहानको हो?
बिहानको।
बिहानको अहिलेसम्म धोए भएको छैन, अब धोएर मात्रै खाना खाइ।
हजुर हजुर
हुन्छ, तपाईँ सन्चै हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर। अब केही छैन, अनि thank you तपाईँलाई होइन, जिन्दा गरिदिनु भएकोमा, सबैजनालाई स्पोन्सर गरिदिनु भएकोमा है त।
हजुर,
अनि पुरा पुरा धन्यवाद छ सबै तपाईँहरूलाई है त, हाम्रो मोनास्ट्रीमा यस्तो खानाहरू खुवाइदिनु भएकोमा। हजुर त्यति।
Thank you very much म्यामलाई। हेर्नु सानो हाम्रो कुसुलाले कति राम्रो भन्नुभयो है।
हस्।
ल thank you. सबलो टासिदुले। आमामामा कुसुलाहरू ओके छ होला नि सबै। आज एकदमै कालो कलरको आएको छ है मिठाई, कालो कलरको छ है आज मिठाई। टस्दिले सबजना हेर्नुहोस्, अहिलेसम्म उहाँहरू पढ्नु हुँदै थियो, अब सट्टै बेल लाग्यो, उहाँहरू खाना खानु आउनुभयो। सबजनालाई टसिदिले सन्चै हुनुहुन्छ तपाईँहरू। भाइ आज कालो खालको छ है रसदाना। यहाँ हेर्नुहोस् उहाँहरूको थालहरू टल्काउने सिस्टम हो, आर्मी शासनै छ उहाँहरू लामालाहरूको पनि। हो लामालाहरू सबैजनालाई फ्यापलो टाँसिदिलो छ है, सन्चै छ होला नि तपाईँहरू। खोइ यता हेरेर अलिकति मुस्कुराइदिनुहोस् न हौ। आमामा के साह्रो हो लामालाहरू, ठेट टेरेका। दामी। नमस्ते बहिनी, सन्चै? ल ठिक छ। लामालाहरू त साह्रो हाँस्यो त हौ मलाई देखेर त। ल ल ल ल ल दामी दामी दामी, ठिक छ ठिक छ ठिक छ। यसमा ल मजाले लिनुहोस् है, मजाले नै मजाले। हेला कुन कलर? कालो। कालो। ल कालोले त खतमै बनाउनु भयो नि, म त्यसै भन्दिनँ नि। कुन कलर? कलर कालो। लामालाले मजाले लिनु हुँदैछ, सानो लामालाले। आमामा के हो यो डल्ले खोर्सानी त्यस्तो डेन्जर? अम्बो पिरो हुँदैन अन्त हो र, त्यस्तो खानु हुँदैन बेसी पिरो। ए यहाँ पनि छ हाम्रो। ल ल ल ल आमा, ए सक्यो पनि डल्ले उसले। ल लिनुहोस् है सबैजना है, मजाले सबैजना हाम्रो घेलाहरूले लिनुहुँदैछ मजाले खाना एकदमै। अन्त आज घेला खाना कस्तो भयो? राम्रो छ नि है एकदम, सबैको लागि राम्रो सोचिदिनुहोस् है तपाईँहरूले। ल आमामामामा यो खालको चपायो भने त अन्त खतरै हुन्छ त। मजाले नै खानुहोस् है ल। अन्त अरू के भन्नुहुन्छ? अरू के भन्नुहुन्छ?
खानाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल ल हुन्छ, ल ल बिस्तारै खानुहोस् ल, हुन्छ। ल मजाले लिनुहोस् है, हुन्छ हुन्छ। ल अब हामी पनि लिउँ है, सबैजना हाम्रो लामालाहरूले लिनु हुँदैछ है। हामी यहाँ गुम्बामा आएपछि मजाले नै खाने हो। हाम्रो यहाँ दोर्जी घेला पनि हामीसँगै हुनुहुन्छ है, हामी मजाले खाँदैछ है।
एकदम मजाले, एकदम मजाले, एकदम मजाले दामी। आज चाहिँ
टन्नै छ खानेकुराहरू, के के छ टन्नै छ है।
कालो र सेतो पनि छ।
कालो र सेतो पनि छ यहाँ, हतार हतार यहाँ मिठाई मैले हालेको थिइनँ, उहाँले लिएर अर्कै कुदेर लिएर हालेको छ, हो कि होइन? हो कि होइन?
पक्का पक्का पक्का
अन्त त्यसै कहाँ म कालो मात्रै मन पराउँछु भन्छ त, कामै त्यस्तो छ नि त।
यहाँ मेरो पनि त छ, यहाँ मेरो पनि त छ, कालो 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 छ नि,
कालो कालो छ। बजाउँ है त पहिला दासीसँग। आमामा छुर्पीको झोल हेर्नु यहाँ लिए।
दामी भएको छ नि दार्जिलिङ।
आमामा दामी, क्या मिठो, फर्स्टमै चल पाइहाल्यो। लु सबैजना लिए है त। ल घेला लाजवाब छ, लाजवाब। ओके फटाफट खाएर भेट्ने है त हजुरलाई। कस्तो छ हौ खाना?
एकदम दामी, नम्बर 1।
नम्बर वानै छ। ओके
ल हाम्रो यहाँ जो जसले चाहिँ लन्च गरिसकेपछि चाहिँ आफै थाल धुनुहुन्छ है हाम्रो, तर धुनै पर्छ।
सैकेल आउँदै गरेको चाहिँ उहाँलाई यस्तोहरू खिच्नु पुरा मनपर्छ नि फेरि।
मलाई चाहिँ पुरै पुरै
खै ल्याउनु के ल्याउनु क्यामेरा भनेको खिच्दैछ
उहाँले एक्चुअली उहाँले दिए भनेको होइन, मैले नै खोइ दिनुहोस् न म खिचिदिन्छु नि भनेको नि होइन।
होइन। मलाई चाहिँ यसरी क्या, अब यत्रो पवित्र जग्गा हो नि त गुम्बा भन्ने त होइन, यहाँ बसेर हामी मजाले खानापिना खायो लामाहरूसँग, लामालाहरूसँग होइन।
हो अहिले राति त क्या पानी परेको नि
एउटा यो पनि एउटा के अरे किस्मतै हो भनौँ न, एउटा लक हो भनौँ न, कि लामालाहरूसँग पनि बसेर खाना यसरी खानु पाउनु म त सधैँ नै होइन।
खतरा खतरा खतरा।
अनि यहाँनिर अब यो भाँडाकुँडाहरू त लामालाहरूलाई धुवाउनु लाउनु भएन नि त।
भएन।
कहीँ पनि जान्छु म है, ओल्ड एज होम भयो जहाँ पनि भयो, हामी खाना जहाँ पनि खान्छु, मेरो चाहिँ यो एकदमै हेबिट भन्छु म मेरो चाहिँ है।
एकदमै एकदम
यो चाहिँ मैले आफै नै गर्नुपर्छ, मलाई अन्त सन्चो पनि लाग्छ आफूले ढङढुङ खाएर यहाँ भाँडा लडाइराख्नु चाहिँ I don't like भनेको, बुझ्नुभयो नि होइन?
एकदम एकदम एकदम। यहाँनिर चाहिँ तर यो जग्गामा चाहिँ यहाँनिर बोर्ड पनि टाँसेको छ होइन, थिङ्क क्लिन भन्ने छ यहाँनिर, यस्तो पनि छ।
त्यही चाहिँ हो सिन चाहिँ।
तर बोर्ड चाहिँ सेतो चाहिँ कालै भइसक्यो यहाँ होसियाले, यस्तो छ अब यो जग्गामा चाहिँ हो। हाम्रो यहाँ भाइले पनि आफै यो खाने होइन,
अरे यो त अब बिस्तारै सिक्दैछ यसले क्या ट्रेनिङहरू। अब एकछिन पक्री त भाइ, घेलालाई मात्रै अलिकति क्या आवाज मात्रै सुनाउँ भनेर नि घेला आवाज क्या के को आवाज हो यो भन्नु नि पहिला, के को आवाज?
थाल सफा धोएर जस्तो हुन्छ।
अन्त हाँसाइ त अर्कै थियो त। के हो त्यो हाँसाइ भनेको? र म लान्छु नि अब। जो जो हाँसाइ त अर्कै थियो त, यो आवाज मात्रै होइन। जोजोले भन्नु, जोजोले होइन, आवाज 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 चाहिँ के को हो भन्नु नि, आवाज चाहिँ के को हो भन्नु नि पहिला, के को आवाज?
दिनुहोस् न।
सफा।
सफाको।
अन्त अर्कै त अब बुच्चा घेलाहरूले अब म हिँडेँ ल, कहाँ राखौँ हौ यो? यहाँ राख्ने। Thank you very much, एकदमै मिठो खाना खानु पाएँ हामीले है। अब हामी क्यास ह्यान्डओभर गर्छौँ, पेमेन्ट होइन। यो आजको लन्च चाहिँ हाम्रो कसले गरिदिनु भएको भन्दाखेरि चाहिँ मन्जुश्री गोम्देन है म्यामले फ्रम सिलगढीबाट है, यहाँ गुम्बाको लागि भनेर।
क्यास घुम्दैन।
अनि उहाँले 10,000 पठाउनु भएको थियो, मैले अघि सुरुमा पनि भनेको थिएँ 4,000 मलाई राख्नुहोस् भन्नुभएको थियो, त्यो 4,000बाट चाहिँ मैले 1,500को मिठाई लिएँ, अरू चाहिँ मैले राखेँ है। हजुरले एकदम माया गरेर पठाइदिनु भएको, अपमान गर्नु सक्दिनँ म, र मैले गर्नु पनि भएन अपमान, म राख्छु राख्छु, किनकि मलाई पनि चाहिन्छ, हो कि होइन घेला? साह्रो छ है, काउन्ट गरौँ है, 1 2 3 4 5 6, यसमा झ्याम्मै 6,000 हो आजको घेला, आज 6,000को हो डल्लै लन्च भएको चाहिँ।
Thank you
अनि तपाईँहरूले यो रिसिप्ट चाहिँ यहाँको पाउँदैन, यो चाहिँ किन हो भन्दाखेरि जब तपाईँहरूले डोनेसन गुम्बामा गर्नुहुन्छ यति हजार गुम्बालाई भनेर, त्यति बेला चाहिँ उहाँहरूले यो गुम्बाको रिसिप्ट काटेर दिनुहुन्छ। अनि आज जुन चाहिँ यो खानापिनाको चाहिँ तपाईँको तलबाट जति यो सागसब्जीहरू लिएर आउनुहुन्छ नि त, त्यसको लागेको हुन्छ, उहाँले त्यो पनि देखाउनु हुँदैछ हामीलाई है। तपाईँले नै बुझाइदिनुहोस् न त घेला, तपाईँ नै जानुभएको थियो भने किन्नु।
है।
हजुर
यो चाहिँ अब यसमा चाहिँ छ के केहरू, अब मार मसलादेखि लिएर तेलहरू यताउता।
डाइरेक्ट दाम भन्नुहोस्।
यहाँ चाहिँ छ सब्जीहरू। टोटल 6210 रुपिस गएको छ। मैले चाहिँ यहाँ 6000 रिसिभ गरेँ। 200 छोडिदिनु जोजो।
अब्बै म चाहिँ त्यो चाहिँ सक्दै सक्दिनँ भाइ घेला, 500 रुपियाँ मात्रै छ त।
होइन, छोडिदिनु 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 न। यो अब
अब त म त्यहाँ कराईहरू सब निकाल्नु त जो जो टाकटुक कराईहरूमा तेरो पनि छैन ले त, म अहिले ब्याक गरिहाल्छु।
परेन परेन जोजो, परेन परेन हौ।
होइन होइन, त्यो हिसाब भनेको हिसाब, गिभ मी।
यो चाहिँ अब यस्तो हो नि त, अब सपिङ गर्दा गर्दाखेरि ठिकै अब 6000को मात्रै गर्नु त सक्दैन। कोही बेला अब अलिकति कम्ती पनि हुन्छ, कोही बेला अलिकति बेसी पनि हुन्छ। 200
6,210 रुपिस भएको रहेछ है। 6,000 मैले बुझाइदिएको छु, 210 रुपिस देऊ त, 10 रुपिस निकाल्नै पर्छ तिमीले त। छ स्याबास, लु पक्ड। 6,210 रुपिस मैले यहाँ घेलालाई ह्यान्डओभर गरेँ।
10 रुपिस। ओके जोजो, खासमा पर्दैन भने चाहिँ उहाँले जबरजस्ती गर्नुभयो।
Thank you very much.
Thank you जोजो। अनि thank you so much तपाईँहरूलाई, मन्जुश्री म्यामलाई पनि एकदमै thank you so much है। आज हामीलाई
अनि उहाँले चाहिँ यो किन भन्दाखेरि उहाँको परिवारलाई एकदम राम्रो होस्, भगवान्ले ब्लेसिङ गरिरहोस्, सधैँभरि हाँसी खुसी लाइफ बिताउन पाओस् उहाँहरूले भनेर पठाइदिनु भएको।
अवश्य।
सबैजना घेलाहरूले यसो पूजा गर्दाखेरि प्रार्थनामा राखिदिनु होला, सबैजनाको लागि राखिदिनु है।
हजुर हजुर, हाम्रो यो चाहिँ हवस् हवस्, हाम्रो यो चाहिँ अब तपाईँको अहिले 3:30मा बेलुका पूजा हुन्छ आफ्टरनुनमा। मर्निङमा चाहिँ हाम्रो 5 ओ क्लकदेखि यस्तै 7, 6:30सम्म चाहिँ पूजा हुन्छ। अब हामी बेलुकाको पूजामा चाहिँ अवश्य नै हामी म्यामको फ्यामिली अनि परै हाम्रो यहाँ बसन्त भ्लगको युट्युब फ्यामिलीको नामबाट सबै हामी पूजा गरिदिन्छौँ। अनि एकदमै thank you so much. अनि हामीलाई यति लन्च यस्तो राम्रो गरिदिनु भएकोमा अनि सपोर्ट गरिरहनुहोस् हाम्रो बसन्त जोजोलाई पनि धेरै, उहाँलाई पनि धेरै सपोर्टको जरुरत छ है। उहाँले एकदमै 1 रुपियाँको पनि हेर्नुहोस् न, अहिले 210 रुपियाँ मैले पर्दैन भनेको थियो, अन्त उहाँले त्यो पनि यताउता उहाँको पर्समा 5 रुपियाँ मात्रै रहेछ, तर पनि यताउता खोजेर भए पनि दिनुभयो।
गाना गाइदिउँ एउटा, गाना गाइदिउँ।
नगाउनुहोस्, केही पनि नगाउनुहोस्।
किन?
Thank you so much, thank you.
गाउँछु नि, गाउँछु नि।
होइन, नगाउनुहोस्, परेन परेन परेन।
होइन, राम्रै त्यो कालोको गाउँदिनँ म, सेतोकै गाउँछु, सेतोको गाउँछु नि।
Thank you जोजो, यसरी नै सपोर्ट गरिरहनुहोस्, यसरी लगाइदिनुहोस्।
होइन, सेतोको गाना गाउँछु नि त। कहिले काहीँ सेतो बनेर, कहिले तिम्रो धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर, धेरै मिठो याद बनेर सधैँ नै भरि।
वाह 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 वाह,
अब पनि नगाउनु अन्त अघि चाहिँ नगाउँ कि नगाउँ भन्छ के गाइदिउँ काँटु केसे राता भन्ने, काँटु केसे राता मात्रै आउँथ्यो, फेरि अहिले चाहिँ बन्द भयो।
एकदमै गाउनु गाउनु गाइदिनु गाइदिनु गाउनु गाउनु। हो, बन्द
नरिसाउनु होला, हामी चाहिँ यस्तै हो, दाजुभाइ हो, हुन त हाम्रो गुरु हो, उहाँको जग्गामा म उहाँलाई एकदम रेस्पेक्ट गर्छु, तर हाँसी मजाक छैन भने लाइफ संसारमा केही पनि छैन।
एकदमै धेरै धेरै केही पनि छैन, आज छ भोलि छैन।
अलवेज ह्याप्पी हो म चाहिँ। फेरि मेरो लाइफमा कस्तो कस्तो काण्ड बितेको छ उहाँहरूलाई थाहा छ, तर पनि उहाँहरूलाई मलाई देखेर हो तपाईँ दामी ओभर छक्कै पर्छ उहाँहरू, हो कि होइन?
हजुर हजुर, एकदमै thank you.
मनमा केही छ खोट पाप छ त्यो चाहिँ एकदमै भन्नु चाहिँ पऱ्यो फेरि झ्याम्मै है।
छैन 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 छैन, हुन्छ हुन्छ, धेरै धेरै thank you. बस्नुहोस् न एकछिन।
होइन, यो चाबी चाहिँ म अलिकति कहाँ छ हौ तिजोरी?
अन्त आज चाहिँ हाम्रो यहाँ बसन्त जोजोलाई केही पनि भएन। हाम्रो यहाँ कफी मेसिन पनि बिग्रिराखेको छ।
थेट, त्यसो नभन्नु नि।
अस्ति चट्याङले फेरि कफी मेसिनलाई एट्याक गरेर बिग्रिरहेको छ। अहिले सिलगढी पुऱ्याइराखेको छ है। अन्त हस्पिटलमा छ।
सुनिहाल्नु भयो होला, चट्याङले मात्रै कपी मेसिनलाई मात्रै एट्याक भनेपछि त अब कस्तो चाहिँ होला अब काटु केसी राता त्यो चाहिँ कहाँ गाना लाउँछ।
हजुर, अन्त त्यो पनि
आइसियुमा छ अरे नि त अहिले हस्पिटल।
आइसियुमा छ अहिले।
अस्ति लाइटिङहरूले गर्दाखेरि चाहिँ कफी मेसिन बिग्रेछ, कतिवटा क्यामेरा बिग्रेछ है, अब प्रब्लम भएछ।
अब धेरै
अब के भन्नु अब, कहाँ हो त्यत्रो भातमा उयो के अरे त्यो अन्डा करी त्यत्रो के के खाएर नि अब कफी खाने यहाँ यसो हुन एकदमै मिठो खाना।
आज कफी भएन।
अनि यहाँ जतिजना स्टाफ हाम्रो है, जो जोहरूले किचनमा खानाहरू जतिजनाले बनाउनु हुँदैछ, जो जोहरूलाई एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई ठुलो ब्लेसिङ्स हुन्छ है। त्यही भन्दै म निक्लिन्छु है ल, thank you.
हस् हुन्छ हुन्छ जोजो, thank you. हुन्छ, हस् हस् हस्।
Dorji Tamang vlog नभुलिकन हजुरले झ्याम्मै हेरिदिनु पर्यो। अनि त्यसपछि यता हाम्रो अर्को जोजो
ल मेरो पनि आएको ल।
रिन्चिन भ्लग नभुलिकन हेरिदिनु पर्यो है जोजो।
लासो thank you टासी लासो लासो।
के गर्नु जोजो, त्यो थाल बजाउँ फेरि?
नबजाउ।
पहिला चाहिँ अँ चाहिँ छ फेरि, अँ नबजाउँ, खतरा छ हाम्रो गेलाहरू। जाउँ है, होइन आजको भ्लग यतै एन्ड गरिदिउँ होला हौ तपाईँहरूसँगै।
जाउँ जाउँ,
ल आउनुहोस्, ए अहिलेको वेदर देखाउँ, अघिको त कस्तो थियो वेदर होइन सुरुमा आउँदा, अहिले हेर्नुहोस् है कति मजाले खुलेको छ, हेर्नुहोस् हेर्नुहोस् अब कति दामी ब्युटिफुल देखिन्छ, हेर्नुहोस् न यहाँबाटै।
गर्नु।
वा हेर्नुहोस् मनुष्य। ल आउनु त यतानिर सबैजना यता उभिनुहोस्। लौ त त्यसो भने आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो। Bye bye,
Okay, bye.
thank you for watching this video. Okay, bye bye and take care, love you to family.